अहिले शिवशताक्षी धाम, शिवशताक्षी नगरपालिकाको शिवशताक्षी धाममा आएका छौँ र यो सबैभन्दा टपमा रहेको झरना यसरी माथिबाट झरेको छ।
यहाँ जाने बाटो रहेछ त।
अझै माथि देख्न सकिन्छ यो यसरी माथिबाट। यो यहाँनिर रहेको पानीमा चाहिँ नुहायो भने सबै रोग व्याधिहरू नष्ट हुने धार्मिक विश्वास रहेको छ। एकदमै चिप्लो ढुङ्गाहरू छ पानीले गर्दा।
हामी तपस्या गरेर आइपुग्यौँ नि सर। हजुर सर, होइन सलिनानी सर त यो बाटो मैले झन् यही बाटो हो भनेको है, पत्याउनु भएन र फर्किनु भयो। झन् यही हो कि यही हो भएन।
यहाँ निलो पानी हुन्छ क्या पछि। महाशिवरात्रिको दोस्रो दिन आज हामी भोलिपल्ट, महाशिवरात्रिको भोलिपल्ट आएका छौँ यहाँ दर्शन गर्न विद्यार्थीहरूलाई लिएर। यसरी अहिले फलामको
एकछिन न फोटो खिच्ने यतिकै राम्रो भएर यहाँ देखाउ न।
त्यो पहाडको बिचमा
अन्त यसको फोटो खिच्नु न, मेरो त भएन त। ऐमिको ओइ लडिन्छ सर, यो कहाँ छ यो?
वरिपरि भिरै भिड छ।
ल
यहाँबाट माथि जाने बाटो पनि छ, यो चाहिँ साङ्लीमा समातेर जानुपर्छ।
यहीँ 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 मात्रै, यहीँ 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 उभिने है, उता नजानु,
यहाँ दर्शनार्थीहरूको घुइँचो देखिन्छ।
उताबाट जानु। पौडी के को खेल्छौ?
म हेर्छु ल आएर। यो अक्करे भिड छ माथि। यहाँबाट उता गएपछि अर्को बस्ती भेटिन्छ, तर होइन यहाँ अलिक कठिन छ, यहाँ जानु हुँदैन, अलिक अप्ठ्यारो छ बाटो एकदम।
जाँदा हुन्छ।
यो चार पाउ टेकेर जानुपर्ने खालको बाटो छ। यहाँ हाम्रो चन्द्र सर माथि जानु हुँदैछ।
भरे झर्नु चाहिँ गाह्रो होला नि है सर।
झर्न अलिक गाह्रो हुन्छ।
मेरो पनि ल आऊ कसरी गरे, कसरी पो जानु? ओइ ओइ नजाऊ तिमीहरू, नजाऊ नजाऊ, गाह्रो छ, नजाऊ।
के यो शिव शताक्षी धामको बारेमा यसो सरलाई कस्तो लाग्यो यो?
शिव शताक्षी धामसम्म तलको स्ट्यान्डसम्म चाहिँ, तलको मन्दिरसम्म चाहिँ योभन्दा अगाडि पनि म एकचोटि साइकलमा आएको थिएँ धेरै वर्ष अगाडि, तर यहाँसम्म चाहिँ यो पहिलोचोटि हो। एकदमै नयाँ अनुभव भयो। यो 3 स्टेपको झरना रहेछ, यहाँसम्म म पहिले आइपुगेको थिइनँ। आज हामी फागुनको 15 गते छौँ। फागुनमा आउँदा पनि यतिको पानीको मूल यहाँ छ भनेपछि असार साउनको बेलामा एकदमै राम्रो झरना यहाँ देखिँदो रहेछ। म सबै यो भिडियो हेर्ने साथीहरूलाई फेरि एकचोटि यहाँ आएर अवलोकन भ्रमण गरिदिनलाई अनुरोध गर्न चाहन्छु।
शिव शताक्षीको अर्को एउटा ऐतिहासिक ठाउँ, यो चाहिँ गाईको थुन भनिन्छ, कामधेनु गाईको थुन भन्ने। पहिला हामी सानोमा आउँदाखेरि यो हामीलाई त्यसो भन्नुहुन्थ्यो। यसलाई चाहिँ शताक्षी सहस्त्रधारा भन्छ। हेर्नुहोस्, गाईको थुन जस्तै नै छ सबै आकृतिहरू। यहाँ बर्खाको समयमा पानी आउँछ। पहिला पहिला त अब दुधले अभिषेक गरेर पनि होला दुधै देखिन्थ्यो, अहिले अब त्यस्तो छैन। यसरी यहाँ एकदमै चट्टानबाट पनि यस्तो आकृति दुध गाईको थुन जस्तो देखिन्छ। त्यही भएर पनि यहाँ गौलोक गोवर्धन भनेर राखिएको छ। गाईको लागि एकदमै राम्रो। अहिले हामी जति पनि दुध दिन्छ त्यतिन्जेलसम्म मात्रै पाल्ने चलन छ, अनि त्यस पछाडि गाईलाई बिचल्ली बनाएर छोड्ने चलन छ। तर यहाँ ल्याइदियो भने गाईलाई राम्रोसँग स्याहार गरेर राख्ने ठाउँ हो यो। एकदमै राम्रो धार्मिक ठाउँ स्थानको रूपमा लिन सकिन्छ यसलाई। र यहाँ तपाईँले देखिहाल्नुभयो, अलिकति परबाट देखाउँदैछु म। शताक्षी सहस्त्रधारा एकदमै ओडार जस्तो देखिन्छ। यसरी माथि हेर्नु, माथि पहाड पहरा छ क्या, यसरी माथि पहरा गएको छ। यो पहराको मुनि यसरी गाईको थुनहरू देख्न सकिन्छ। यो चाहिँ यता हेर्नु, वरिपरि यसरी यो गल्छी होइन, यसरी जान सकिन्छ। यहाँ वरिपरि चट्टानै चट्टानले घेरिएको छ। यसरी हामी देख्न सक्छौँ माथिसम्म। एकदमै राम्रो रमणीय ठाउँ, यो आनन्दको ठाउँ पनि रहेको छ। यो ठाउँ चाहिँ घुम्नै पर्ने खालको ठाउँ, तपाईँहरूले घुम्न सक्नुहुन्छ यहाँ आएर। यो शिव शताक्षी नगरपालिकामा रहेको छ। माथि अघि हामीहरूले जुन झरना देखाएका थियौँ, त्यो झरना जाने ठाउँ हो। त्यहाँ शिवको मूर्ति पनि रहेको छ। यसरी यो गल्छी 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 यसरी सानो यो पानी चाहिँ बाह्रै महिना कहिले पनि सुक्दैन, यसरी आइरहन्छ, बगिरहन्छ। यो प्रकृतिको अनुपम उपहार भन्नुपर्छ। पौराणिक महत्त्व पनि जोडिएको छ, धार्मिक आस्थासँग छ। आज हामी चाहिँ महाशिवरात्रिको भोलिपल्ट आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदम चिप्लो चिप्लो एकदमै चिप्लो ढुङ्गाहरू रहेको छ। यहाँ एकदमै होसियार साथ हिँड्नुपर्छ। यस्ता ढुङ्गाहरू थुप्रो छन्। अर्को म तपाईँलाई देखाउन लागेको यहाँको महत्त्वपूर्ण भनेको यो नाग गुफा। शिव पार्वतीले चाहिँ यहाँनिर बसोबास गरेको किंवदन्तीहरू देख्न सकिन्छ। यहाँ यसरी धार्मिक आस्था बोकेका मान्छेहरूले यसरी पूजा गर्न सक्नुहुन्छ। यहाँ अर्को हामी द्रौपदी तलाउ भन्छ यसलाई, ठ्याक्कै नाग गुफाको मुनिपट्टि रहेको छ द्रौपदी तलाउ। यसरी त्यहाँ नाग गुफा भयो हाम्रो, त्यहाँ नाग गुफा, नाग गुफाको ठ्याक्कै यतापट्टि यो झरेर यता आउँदाखेरि चाहिँ हामी द्रौपदी तलाउ देख्न सक्छौँ। यो धार्मिक ग्रन्थहरूमा चाहिँ यहाँ चाहिँ के उल्लेख गरेको छ भने द्रौपदीले नुहाउने तलाउ भनेर मानिन्छ यसलाई। यसरी यहाँ देख्न सक्नुहुन्छ तलाउ। यहाँ यसरी पूजाआजा गरेको छ शिवरात्रिको दिन होला। यसरी रुख हेर्नु, ठ्याक्कै रुख ढलेर यस्तो छ, सबै पहाडै पहाड, एकदमै राम्रो रमाइलो ठाउँ रहेको छ। आज हामी तपाईँलाई शिवशताक्षी नगरपालिकामा रहेको शिवशताक्षी धामको चाहिँ यो यात्रा गराउँदैछौँ। तपाईँ आउन नसके पनि यो भिडियो हेरेपछि तपाईँहरूले सहजैसम्म अनुमान लगाउन सक्नुहुन्छ। ठुल्ठुलो ढुङ्गाहरू छ यहाँ। ल यहाँ हाम्रो विद्यार्थी भाइहरू पनि नमस्ते।
नमस्ते सर।
ल एकदमै राम्रो होसियार साथ।
एकदम सर, एकदम
कस्तो लाग्यो ठाउँ? राम्रै छ, रमाइलो छ,
एकदम गुड सर। यहाँ आयो भने जन्नत जस्तो देख्छ।
जन्नत जस्तै, स्वर्ग जस्तै, स्वर्गको एउटा टुक्रा नै मान्न सकिन्छ यसलाई। यहाँ एकदम भित्रैदेखि शान्ति प्राप्त हुन्छ। यो हामी तल झर्ने क्रममा छौँ है, अहिले माथिबाट तल झर्ने क्रममा छौँ, यो झर्दैछौँ हामी। अब तपाईँलाई यहाँनिर बिरेनुन पानी, हाम्रो भाग्य न्यौपाने पनि आउनुभएको थियो एकचोटि। भाग्य न्यौपानेले यहाँको भिडियो बनाइकन त्यो चाहिँ अहिले अलिकति सामाजिक सञ्जाल हुँदी राम्रो आएको छ, तर त्योभन्दा अगाडिदेखि नै यहाँको भिडियोहरू पनि बनाइरहेको थियो। मैले आफ्नै युट्युब च्यानलमा पनि हालेको थिएँ। अब त्यो हामीले पहिल्यैदेखि सानै बच्चैदेखि आउने गरेकोले गर्दाखेरि थाहा थियो हामीलाई चाहिँ पहिल्यैदेखि, तर पनि अब अलिकति सेलिब्रेटी जस्तो पपुलर मान्छेले हालिदियो भने बेग्लै हुन्छ। यहाँको सबै दृश्य अवलोकन गराउँदै एकदमै गाह्रो छ, स्याहाँ स्याहाँ भइरहेको छ। मेरो त अलिअलि स्वर पनि बसेको छ। अब यहाँनिर चाहिँ ठ्याक्कै तपाईँले यहाँ बिरेनुन, यहाँ हेर्नुहोस् ल, बिरेनुन पानी भन्छ यहाँ है। यहाँ चाहिँ बिरेनुन पानी आउँछ होइन, यहाँ देख्न सकिन्छ बिरेनुन पानी यसरी, यही ठाउँ हो बिरेनुन पानी। यहाँ होला, हेर्नु त एकचोटि, उगाइ हेर्नु त,
खानु
केही हुँदैन थोरै चाख्दा।
यहाँ
हो यहाँ बिरेनुन पानी भनेर लेखेको छ, यहाँ हो कि त्यहाँ हो? छ छैन, यता यहाँ होला। त्यसो भए आउनुहोस्, यहाँ ठ्याक्कै एक्ज्याक्ट कहाँनिर, यहाँनिर
कस्तो यहीँ यहाँनिर ढुङ्गा हेर न कस्तो भइरहेछ।
यहाँ चाहिँ होला कि यहीँ छ नि,
यहीँ ठ्याक्कै बिरेनुन पानी लेखेको छ, यहीँ हेरौँ त एकचोटि। हो त्यो
अलिअलि हो कि जस्तो छ।
अलिअलि हो कि जस्तो छ यहीँनिर हो। यहाँनिर कहाँ, यहीँनिर गन्ध आइरहेछ होइन।
यहाँ थियो तर पुरै नुनिलो चाहिँ छैन कि सर?
हो पुरै नुनिलो छैन तर एकदमै। अब यो भिडियो मार्फत सेन्ट चाहिँ यसको बासना चाहिँ देखाउन सकिँदैन, तर अनुभव गर्न सकिन्छ।
बास्ना आइरहेछ क्या एकदमै। अन्त
हामीलाई चाहिँ हर्र बासना आइरहेछ होइन बिरेनुन पानीको।
ऊ ढुङ्गा हेर न ठ्याक्क फेरि नुन नुन जस्तो छ क्या।
बिरेनुन पानी।
एकचोटि हामी आउँदा त पुरै बुझेन नै यस्तो थियो, भेटाएको थियौँ।
हजुर।
जाउँ सर।
ल माथि कोही छोडेको छ कि छैन?
अनि अञ्चन हुनुहुन्छ, आउनुहुन्छ अरे।
ए हो, ल बिरेनुन पानीको ठाउँ है यो ठ्याक्कै। ल बिरेनुनको टेस्ट लिने भने यहाँ छ,
के भयो?
त्यहाँ यसो अन्जुलीमा उगाएर मुखमा लाउने बित्तिकै थाहा हुन्छ है त्यहाँ।
पुरै पुरै नि उ त्यो नै चाहिँ छैन कि टेस्ट नै छैन, गन्ध मात्रै छ
पानी? हो त पानी नै, पुरै नुनिलो चाहिँ छैन तर त्यो फ्लेभर त्यस्तो आउँछ हो।
नि, टेस्ट मात्रै छ नि, गन्ध मात्रै छ।
पहिला त अलिक नुनिलो नै हुन्थ्यो, अब अहिले पहिला त नुनिलो नै हुन्थ्यो कि त्यो पानी बोतलमा हालेर राख्दा हुन्छ।
लग्न आँटेको।
हो खाएछु नि। ल सर हिँड्नु, म लिएर आउँछु सर उनीहरूलाई। तपाईँ भिडियो बनाउँदै हिँड्नु कि सर, म लिएर आउँछु।
बिस्तारो बिस्तारो ओइमी लडिन्छ है।
आजको यो हाम्रो यात्रामा चाहिँ केही सर शिक्षकहरू अनुपस्थित हुनुहुन्छ। उदय नारायण सापकोटालाई पनि यही भिडियो मार्फत सम्झिँदैछु। रमेश कुमार राई, त्यस्तै गरी धन कुमारी कठायत, उहाँहरूको त्यस्तै काम परेर आउन सक्नु भएन। हाम्रो प्रधानाध्यापक पनि हुनुहुन्छ भोलानाथ निरौला, उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गङ्गाबहादुर विश्वकर्मा, उहाँ चाहिँ आउँछु दिउँसोतिर भन्नुभएको छ, समय निकालेर। सबैजनालाई यो धार्मिक क्षेत्रबाट मैले सम्झिरहेको छु, यही भन्न चाहन्छु। र आज यो हाम्रो शैक्षिक अवलोकन भ्रमण हो। यो शैक्षिक अवलोकन भ्रमण चाहिँ हामीहरूले के गर्न खोजिरहेका छौँ भने प्रयोगात्मक नम्बर, यसबाट विद्यार्थीहरूले एउटा रिपोर्ट तयार पार्नेछन् र त्यो रिपोर्टलाई हामी चाहिँ प्रयोगात्मक नम्बर अङ्कन गरेर त्यो नम्बर राख्नेछौँ। यो एउटा ऐतिहासिक दस्तावेज पनि हुनेछ विद्यालयको लागि। यो नौलो प्रयास पनि हामी शैक्षिक भ्रमणमा त जान्छौँ तर प्रतिवेदन खासै बनाउँदैनौँ, तर यहाँबाट चाहिँ हामीहरूले प्रतिवेदन बनाउन लाएर स्कुलमा अभिलेखीकरण गर्ने, साथै त्यो प्रयोगात्मक नम्बर बापत, प्रयोगात्मक अभ्यास बापत चाहिँ नम्बर अङ्कन गर्ने पनि गरेका छौँ। ल हेर्नुहोस् यहाँको यस्तो रमाइलो ठाउँ छ एकदमै। यो हामी फर्किँदै गरेको, अघि आउँदाखेरि मैले विद्यार्थीहरूलाई लिएर आउँदाखेरि मैले भिडियो बनाउन पाएको थिइनँ। अहिले म पछाडि पछाडि छु, विद्यार्थीहरू सबै अगाडि गइसक्नु भएको छ। एकदमै रमाइलो। यहाँनिर तनाव भयो भने पनि एक किसिम तनाव व्यवस्थापन गर्नको लागि आएर ध्यान स्यान गर्दा पनि हुन्छ। यसलाई ध्यान केन्द्रको रूपमा पनि विकास गर्न सकिन्छ। यो हाम्रो शिव शताक्षी धामको समितिलाई यो भिडियो मार्फत पनि म सन्देश दिन चाहन्छु, एउटा योग ध्यान केन्द्र जस्तो, साधना केन्द्र जस्तो ध्यान साधना केन्द्रको विकास होस्। यहाँ चाहिँ देश विदेशबाट सबै धार्मिक विश्वास राख्ने मानिसहरू आउनुहुनेछ। त्यो व्यवस्था गऱ्यो भने एकदमै राम्रो होला भन्ने लागेको छ। गलिसक्यो, धेरै गलियो। हामी टोटल्ली अगाडि बढिरहेका छौँ। अब हामी एकछिन पछाडि मन्दिर आइपुग्छौँ। मन्दिरको दर्शन गरेर फेरि हामी नानी बाबुहरूलाई जामुन खाडी, त्यो पनि पर्यटकीय क्षेत्र छ, भारत सरकारद्वारा सम्मानित पनि भएको हो त्यो जामुन खाडी। त्यही भएर त्यहाँको पनि अवलोकन गराउँछौँ र हामी घर फर्काउने योजना छौँ। यसरी बिचबिचमा यसरी रुखहरू ढलेको छ। ल अहिलेलाई भने चाहिँ यहीँ बिट मार्छु म यो भिडियोको। यो यात्रा पार्ट पार्ट गरेर राख्नेछु म। त्यो पार्ट पार्ट तपाईँहरूले हेर्नुहोला र सम्पूर्ण जानकारीहरू दिने नै छु। तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यो धार्मिक क्षेत्रको यस्तै महत्त्वपूर्ण र रोचक जानकारी फेरि पनि ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि मेरो युट्युब च्यानल नेपाली न्युज प्लसलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। हुन त म खासै भिडियो हाल्दिनँ हाल्न चाहिँ, र पनि यस्तै जानकारीमूलक भिडियोहरू र गाउँठाउँमा यहाँबाट सुनिँदैछ आरतीको ध्वनि गुन्जिरहेको। हामी लगभग तलाउ छ यहाँ। यो चाहिँ हामी प्राचीन ऐतिहासिक प्राकृतिक सम्पदा, सबैभन्दा पुरानो यो मन्दिर तपाईँहरूले देख्नु भएको छ। यो चाहिँ पहिला साथी फिल्म राय समालले खेलेको साथी फिल्ममा गोपाल भुटानीले यहाँनिर राय समाललाई कराते सिकाउँदै गरेको दृश्य देख्न सकिन्छ। यो साथी फिल्म पनि सुटिङ भएको यहाँ पहिला।
जाउँ न, जाउँ। तिमीहरूले गरेको जुत्ता खोल्नु आयो नि।
यो अयमीलाई यस्तो
फोन ल तर चढाउनको लागि पैसै छैन। मजा पनि खोल्नुपर्छ। चप्पल हौ, मिसहरू गइसक्नु भयो क्या बसमा।
यो गाईको लागि एकदमै प्रसिद्ध ठाउँ। यहाँ गाईहरूलाई यसरी हिँड्छ, हान्दैन यहाँको गाईहरूले। यताबाट देखाएँ मैले सुरु गरेँ। यहाँ मन्दिर छ, यो शताक्षी माता मन्दिर, शताक्षी माताको मन्दिर। त्यस्तै गरी श्री दिगम्बेश्वर महादेव मन्दिर। त्यो पर सानो मन्दिर, त्यो पहिला पुरानो मन्दिर हो त्यो सानो, अहिले जुन देखिरहेको छ त्यो चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ, साथी फिल्मको सुटिङ त्यहीँनिर भएको। बस्ने ठाउँहरू यसरी व्यवस्थापन गरेको छ। रुख त्यति ठुलो रुख छ नि यहाँ। शताक्षी धारा प्रवेश, अघि देखाएको शताक्षी धारा चाहिँ यहाँ छ। यो पछिल्लो समय बनाएको। ल हेर्नुहोस् धाराहरू, पहिला यहाँबाट देखाउँदैछु म। शताक्षी धाम धार्मिक तथा पर्यटन विकास समिति, शिव शताक्षी नगरपालिका, वार्ड नम्बर 11, शताक्षी धाम। यो चाहिँ यो धारा बनाउने दाताहरूको नामावली रहेछ। यसरी धाराहरू निर्माण गरिएको छ। यसलाई मुनि पनि यसरी जाने, यो खोलामै जाने प्रबन्ध मिलाएको रहेछ। साह्रै राम्रो रहेछ। माथि यसरी शेषनाग छ। यो चाहिँ मन्दिर यहाँ यसरी छ उतापट्टि। मैले अघि तपाईँलाई भने यो साथी फिल्मको सुटिङ भएको मन्दिर हो। त्यो फिल्म हेर्दा देख्न सक्नुहुन्छ तपाईँहरूले। ल फेरि अर्को भिडियोमा म तपाईँहरूलाई जोड्नेछु।